यस वर्ष कक्षा 12 को नतिजामा 9 प्रतिशतले सुधार, मौका परीक्षा भदौ 28 र 29 गते हुने। दर्शकवृन्द नमस्कार, म विनोद यादव, तपाईँ हेर्दै हुनुहुन्छ दस्तक खबर। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको कक्षा 12 को नतिजामा गएको वर्षभन्दा सुधार भएको छ। हिजो साँझ बसेको बोर्ड बैठकले सार्वजनिक गरेको नतिजामा गएको वर्षभन्दा यस वर्ष करिब 9 प्रतिशतले नतिजामा सुधार आएको हो। यस वर्ष 61.17% विद्यार्थी पास भएका छन्। गएको वर्ष 52.91% विद्यार्थी पास भएका थिए। यस वर्ष 3,96,347 विद्यार्थी परीक्षामा सहभागी भएकामा 2,42,465 विद्यार्थीले ग्रेड प्राप्त गरेका छन्। यस्तै आंशिकतर्फ 1,14,640 विद्यार्थी परीक्षामा सहभागी भएका 41,840 विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ 11 र आंशिकतर्फ 6 गरी 17 विद्यार्थीको परीक्षा रद्द भएको बोर्डले जनाएको छ। सबै विषयमा ग्रेड प्राप्त विद्यार्थीहरूको सङ्ख्या 2,84,305 रहेको छ। परीक्षामा सहभागी भएकाहरूमध्ये 13,502 जनाले 3.61 देखि 4 जिपिए, 55,896 विद्यार्थीले 3.21 देखि 3.60 जिपिए र 94,268 विद्यार्थीले 2.81 देखि 3.20 जिपिए प्राप्त गरेका छन्। यसैगरी 69,812 विद्यार्थीले 2.41 देखि 2.80 र 8,964 विद्यार्थीले 2.01 देखि 2.40 जिपिए ल्याएका छन्। नन ग्रेड पाएका विद्यार्थीहरूको लागि भदौ 28 र 29 गते पूरक अर्थात् मौका परीक्षा सञ्चालन गरिने बोर्डले जनाएको छ। दुई विषयमा नन ग्रेड पाएका वा बढीमा दुई विषयको परीक्षा अनुपस्थित रहेको विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने गरी व्यवस्था गरिएको बोर्डले जानकारी दिएको छ।
सुन्दरता र आत्मविश्वासको नयाँ गन्तव्य Damini Beauty House and Training Center, Lahan, road number 1, Pashupati स्कुलको उत्तरबारी गेटको छेउमा। यहाँ ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण काम गरिन्छ र ब्युटी पार्लरको सामानहरू पनि पाइन्छ। सम्पर्क मोबाइल नम्बर 9745484224।